बिस्तारो फकाउँदै ज्वाइँ बहिनीसँग लभ पर्दा पहिले कसरी फकाउनु भएको थियो?
कराउनु न, कराउनु। कराउनु त, कराउनु त सुत्छ। छ्या हो।
सबभन्दा राम्रो चाहिँ अझ मलाई यो लाग्यो होइन।
यसको दाम पनि अलिक राम्रै हो।
कति यसको दाम चाहिँ? यसको तपाईँको यो साडी मात्रै हुन्छ कि चोलो पनि पाइन्छ?
चोलो पनि आउँछ, सेटै आउँछ यसको।
ए, सेटै आउँछ 7000मा।
सेटै आउँछ, सेटै आउँछ।
भनेपछि 7000मा सेट आउँछ भने सेम साडी कतिको लामो हुन्छ?
5.5 मिटर, चोलो 1 मिटर,
5.5 मिटर हुन्छ। चोलो 1 मिटर,
जम्मा 6.5 मिटर।
जम्मा 6.5 मिटर आउँछ। अब म त साडी लाउनु जान्दिनँ, अब सासूको छोरी लाउनु चाहिँ लाउँछु, अब मिल्दैन भने। अब यहाँको सुपर मोडल हिरोनी चाहिँ कस्तो खालको छ त? अब फेरि अस्ति तपाईँहरूले भ्लग हेर्दा बिर्सिहाल्नु होला, फेरि म हजुरहरूलाई देखाइदिन्छु। ल यतापट्टि आउनु मेरो लाटाकाटा ज्वाइँ साहब, देखाइदिउँ। आम्मा, यस्तो सुपर मोडल छ, यति राम्री छ, यति ज्ञानी छ है। अब यसलाई त के गर्नु, सिधै सोफामा सुताउने खालको छ नि। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ मदन चोकदेखि मुनतिरपट्टि एकदम लेटाङ हेन्सम नै छ भन्दै हुनुहुन्छ। हेर्नु आउनु नि भन्नुभएको छ। अब त्यता पनि जानुपर्ने भन्दा आजको पहिलो सर्ट चाहिँ लाटागाडा फ्रेस हाउसले कानु होटेललाई मासु डेलिभरी गरेको थिएँ। सुँगुर र चारो पनि लाँदै चाहिँ हाम्रो 17 सिटी हेलिकप्टरमा हिजो अस्ति भर्खर मुद्दा मिलाएको 19,000 मुद्दा मिलाएको हाँडी घोप्टे, विश्व सुन्दरी जस्तो हाँडी घोप्टे नि चाहिँ लिनुको लागि हामी जाँदै त्यहाँदेखि तल्लोपट्टि चाहिँ 16,500मा मुद्दा नमिलाएको हाँडी घोप्टे, त्यसको पनि मुद्दा मिलाउनु पर्ने। त्यो भएर आज चाहिँ हामी त्यो पनि मुद्दा मिलाएर चाहिँ चमाचम तरिकाले लाटागाडा फ्रेस हाउसमा 17 सिटी हेलिकप्टरमा लान्छौँ भने अनि त्यहाँदेखि चाहिँ हामी सर्ती जाँते मदन चोक मुनतिर पनि जानुपर्छ साथीहरू। अब चाहिँ हामी सर र हाँडी घोप्टे झिक्नु जाँदै 16,500मा मुद्दा मिलाउनु खोजेको हाँडी घोप्टे, अब मुद्दा मिल्छ मिल्दैन होइन, कहीँ गएर थाहा हुन्छ। अब हामी हजुरहरूलाई त्यतै लिएर जान्छौँ है। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर मोडल चाहिँ हाँडी घोप्टे नि 19,000 मुद्दा मिलाएको हाँडी घोप्टे नि लिनुको लागि हामी 17 सिटी हेलिकप्टर चाहिँ हाम्रो दाजुको हाउस आँगनभित्रै ब्याक गियर हानेर छिराइसकेको छौँ भने अब फेरि उता 16,500मा अब मुद्दा नमिलेको हाँडी घोप्टे त्यो चाहिँ पूर्वपक्षमा बसिरहेको छ अहिले। कुरा बुझ्नुहोस्, पूर्वपक्षमा छ। अब न्यायाधीशले अब आदेश दियो भने चाहिँ हामीले 16,500मा अब मुद्दा मिलाएर लान्छौँ है। हाँडी घोप्टनी पनि त्यहाँको पनि ठिक ठिक अलिकति छोटो खालको छ है। अब त्यता पनि अब बोलाउँदै हुनुहुन्छ, त्यता पनि जाने हो, मुद्दा मिल्छ मिल्दैन भने। अब यहाँको सुपर मोडल हिरोनी चाहिँ कस्तो खालको छ त? अब फेरि अस्ति तपाईँहरूले भ्लग हेर्दा बिर्सिहाल्नु होला, फेरि म हजुरहरूलाई देखाइदिन्छु। ल यतापट्टि आउनु मेरो लाटाकाटा ज्वाइँ साहब, देखाइदिउँ। आम्मा, यस्तो सुपर मोडल छ, यति राम्री छ, यति ज्ञानी छ है। अब यसलाई त के गर्नु, सिधै सोफामा सुताउने खालको छ नि, एकदम राम्रो ज्ञानी बैगुनी छ। तर अब यसले चाहिँ ज्वाइँ नखोजेको कारणले गर्दाखेरि उहाँहरूले खास चाहिँ माउ पाल्नु ल्याउनु भएको अरे। अब माउ पनि भएन, बिर पनि लागेन। अब हामीलाई यस्तो सुँगुर काट्नु त अब धेरै माया चाहिँ मायै लाग्छ, अब तर के गर्नु अब होइन, अब संसारको रित, हामीले यसलाई नघिचिकन फेरि यसले नै उल्टा हामीलाई घिच्लै भन्ने टेन्सन पनि हुन्छ, त्यो भएर घिच्नै पर्छ होइन। ल अब चाहिँ हामी यो सुपर मोडल विश्व सुन्दरीलाई चाहिँ हामी हाम्रो 17 सिटी हेलिकप्टरमा गटङटङ लोड गरेर ब्याक गियरमा अलिक मुनतिरपट्टि हाम्रो दिदीकोमा 16,500मा मुद्दा नमिलेको हाँडी घोप्टी अब मुद्दा मिलाउनु लागि त्यता पनि जान्छु होला, सायद अब यहाँ दाईहरूले पनि दिनुहुन्छ होला, जानु नि भन्दैछ। अर्को फेरि युके आर्मी भिड्ने खालको पनि रेडी हुँदैछ। यो चाहिँ कति महिना हुन्छ मेरो दाजु?
यो 3 महिना भयो कि ल्याएको, अब लगभग 4 महिनामा।
4 महिना फेरि हाम्रो भेट हुन्छ होइन भाउजू? ल आमाम हेर्नु, यो चाहिँ छ नि पुरै फेरि हेर्नु त चटक्क परेको, त्यसको थुत्ना पनि छोटो, कान ल्याब्राक्क परिगएको है, डबल आङको जोड्नाले भ्याट्ट परिगएको छ है। यसले चाहिँ मजाले भाउ पनि पाउँछ।
अब यो पनि हिरोइन त राम्रो छ, राम्रै हो, के गर्नु त अब तेरो खप्परमा अब आमा बन्ने अब नजुरेको रहेछ तँलाई होइन। अब ढुङ्ग्राउनै पर्छ हामीले। ल अब यति भन्दै चाहिँ हामी अब हाँडी घोप्टे लोड गर्ने है साथीहरू। ल अब हाम्रो दिदीले उहाँको बुहारीको पनि एउटा हाँडी घोप्टे छ, अब लुक्स हानिदिनु नि भाइ पनि भन्ने हुनुहुन्छ। अब लुक्स हान्नुको लागि भाउजू र म सरसरी जाँदैछौँ है साथीहरू। अब हाँडी घोप्टे कस्तो छ? राम्रै छ नि भाउजू होइन? हिरोनी बबाल छ, सुपर मोडलै छ, लभली, चमाचम ल भनेपछि अब भाउजूले भनिसक्नु भएको छ, अब चमाचम ब्युटिफुल लभली नै छ अरे।
सुपर छ एकदम, लभली एकदम, एकदम एकदम एकदम।
अब हेरौँ के कस्तो छ।
हेरौँ न
कुन यो हाउस हो?
अँ त्यही हो।
ल अब यहाँ पनि खोर हेर्दा त एकदम दामी देख्यो होइन, हाँडी घोप्टे पनि दामी नै होला मेरो विचारमा।
दामी छ हौ,
दामी नै छ भने अब हेरौँ कस्तो छ।
चना चटपटे भन्दा पनि
चना चटपटे भन्दा पनि दामी।
चक्किलो छ।
अब यहाँ हाम्रो भाउजूले फेरि मलाई अब देवर भाउजू म एकपल्ट कानमा भन्छु भन्नुभएको थियो नि अस्ति भाउजूले, उहाँ नै हो कानमा भनेको 500 थप्ने लाउनु भएको भाउजूले। ल अब हाँडी घोप्टे चाहिँ यता हो भाउजू, ल आउनु त हेरौँ।
यहाँ एकदम हिरोनीलाई देखाउनु ल्याएको है।
ल सुपर मोडल छ भन्दै हुनुहुन्छ। अब हिरोनी कस्तो खालको छ?
यता यहाँनिर
एहे यो हाम्रो चाहिँ
हेलो गाइजहरू आइदिनु होला।
यो चाहिँ हाम्रो मतले घरमा परपाहुना आउँदाखेरि अब स्वागत गर्नुपर्छ होइन, के गर्नु खानुपर्छ।
हेर्नु त।
ए सुपर मोडल त सुपर मोडल, तर सानो एकदम स्विट 14को हो कि क्या हो यो त हौ?
राम्रो छ त, हेर्नु त। हिरोनी छ कि छैन त?
अँ हिरोइन त हिरोइन रहेछ, नाबालिगै रहेछ नि त यो त हौ नि हौ, सानै रहेछ।
होइन, सँगैको हाम्रो र यो सँगै ल्याएको पो त।
ल्याउनु चाहिँ सँगै ल्याउनु भएको?
अँ, लेटाङबाट सँगै ल्याएको, एकै दिन ल्याएको।
यो त कति सानो रहेछ त हौ।
अँ, त्यो चाहिँ लामो भयो नि त।
लामो भयो, अलिक ठुलो छ।
छोटो छोटो छ। ल हेर्नु त कस्तो रहेछ।
यो पनि बबाल ब्युटिफुलै हो कि, ब्युटिफुल चाहिँ ब्युटिफुलै हो भाउजू होइन, तर स्मल भयो क्या यो। स्मल भनेको सानो क्या, चाइल्ड अलिक चाइल्ड जस्तो भयो। यसले पनि अब ज्वाइँ खोजिरहेको रहेछ। खोज्नु चाहिँ ज्वाइँ खोजेपछि फेरि यो विश्व सुन्दरीहरूको खलपत्रै अनुहार भइहाल्छ क्या, लाइटनेस जान्छ होइन, सन्टी जस्तो सन्पाट हुन्छ, चारो त्यति खाँदैन। अब कतिमा चाहिँ लानु त हौ यो?
कति लाउनुहुन्छ त तपाईँले?
होइन मैले भन्दा पनि यसो के तपाईँहरूले पनि बिचरा माउ हराएर होला है यहाँ त कराएको। कता हो चाहिँ म ए कतिमा चाहिँ लानु त भन्नु नि त तपाईँले, यसो अब दाम राख्नु भएको होला यति चाहिँ।
तपाईँले चाहिँ कतिसम्म लानुहुन्छ?
भनिदिनु न तपाईँले पनि, उहाँहरूले चित्त बुझाउनु दिनुहुन्छ अलिक।
13,000 दिन्छु।
13,000?
अँ।
के भन्नुहुन्छ हौ 13,000 त?
अनि 30 केजी मासु पुग्छ पुग्दैन यसमा? अनि 30 केजी मासु पुग्यो भने पनि अब 13,000 दिँदाखेरि त मलाई त अनि 27-28 केजीको मासुको दाम पुग्छ नि त भाउजू।
13,000 त अलिक सुच्ची नै भन्नुभयो होला तपाईँले।
छुट्टी भन्नुहुन्छ तपाईँको यत्रो यत्रो सुँगुर त अहिले 10,000 11,000मा मान्छेले लात्ताले कुल्चेर हिँड्छ अहिले सुँगुर धेर भएर। सस्तो भयो धेर भएर नि भाउजू, नत्र म यहाँ तपाईँहरूले बोलाउँदाखेरि एकैचोटिमा आएँ नि भन्नु त, किनभने अब तपाईँहरूले पहिले मलाई सर्टेज हुँदा सुँगुर दिनुभएको थियो नि त, त्यो भएर मात्रै आएको।
सुँगुरै धेर भएर हो।
मलाई जसले गुण लगाएको छ पहिले अब आफूलाई दिने मान्छेको घरमा त जानु पऱ्यो नि त, कुद्नु पऱ्यो नि त। भोलिको दिनमा फेरि सर्टेज हुँदाखेरि मैले कुन मुख लिएर माग्नु फेरि? तर मान्छेहरू
15 त दिनु न हौ, अनि म चाहिँ 15मा चाहिँ दाम राखेको क्या खासमा।
15मा त अनि मेरो त छाला उयो 17 सिटी हेलिकप्टर, ज्वाइँ साहबको खर्च, अनि यो अब डाक्टर चाङले बनाएको 1000 रुपियाँ।
म तपाईँलाई त्योभन्दा धेरै पनि भन्दिनँ, केही पनि भन्दिनँ, म एकचोटि बोलेको 15।
होइन। होइन अनि 15मा त सकिँदैन, यो त सानो छ नि, धेरै सानो। यो यत्रो सुँगुर त मैले 10,000मा लिएको छु हौ, आजको भ्लग हेर्नु कि 10,000मा लिएको छु।
अनि योभन्दा सानोको मैले अहिले 10,000, ए मैले 11 किलो 12 किलो, मैले 12 किलो मासु घरमा राखेर पनि
जोडी
अँ।
अनि 10 किलो हालेँ, ए के भयो 20 किलो हालेको यसकै जोडी यहाँनिर।
खै अब यसको जोडी भन्नुहुन्छ है कत्रो थियो अब यस्तो क्या ठुलो मोटो थियो होला कि त्यो।
काट्ने त यही हुनुहुन्छ। होइन, योभन्दा अझ सानो पो
होइन।
2 घन्टा त त्यो पाला बनायो।
अब
किन ढाँट्नु, काट्ने त हाम्रै काका हुनुहुन्छ।
तपाईँहरू त्यसो भन्नुहुन्छ, सुन्नु न, 32 केजी ल तपाईँले 20 केजी मासु बाहिर लाउनु भयो, 10 केजी मासु घिच्नुभयो, 32 केजी भयो,
सानो थियो
12 केजी नै।
12 केजी त 32 केजी भयो भने 32 केजीको पैसा कति भन्दा 16,000 भयो हेर्नु है। भने अब मैले यो तपाईँ 15,000 माग्दै हुनुहुन्छ, 1000 त मेरो बनाएको नै लान्छ, 16,000 पुग्छ ल तपाईँको दाममा। अनि उता हाम्रो ज्वाइँ साहब बसिरहनु भएको छ, उहाँ ज्वाइँलाई पनि अब त्यत्तिकै टुप्पीमा समाएर रुवाइरै बनाउनु त भएन, ज्वाइँलाई पनि हेर्नु पऱ्यो मैले। अनि अब झोला प्लास्टिक 17 सिटी हेलिकप्टरको भाडा भाउ चाहिँ हामीले सबै जोड्नुपर्छ। मासु फेरि अब 470ले पुऱ्याउनु आउनुपर्छ यहाँ होटेलमा, 2 केजी र 1 केजी पनि ल्याइदियो भन्छ। व्यापार गर्नु गाह्रो छ नि त, भन्नु सजिलो छ कि यहाँ कमेन्ट कस्तो कस्तो गर्छ नि, यहाँ फ्रीमा लगिस् तैँले सुँगुर भन्छ मान्छेहरूले होइन कतिले। तर के हो भन्दाखेरि गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ नि त भाउजू, हो कि होइन? मुस्कान नदिनु न, तपाईँ पनि भन्नु न। लु भन्नु दाजु, तपाईँ भन्नु आफै दाजु।
होइन,
लु हो
गर्नु पनि साह्रै हुन्छ कि, र पनि अब यसो मिलाएर लानु नि।
यसो गरौँ त, लु 13 मैले भनिनँ कि चेलीबेटीको घरमा पहिलोचोटि आएको ठिकै छ, 500 रुपियाँ म थपिदिन्छु, 13,500 हुन्छ।
13,000 चेलीबेटी चेलीबेटी हो नि त।
1700 हेलिकप्टर अहिले नै यसलाई पनि जग्गा लगिहाल्छु। उतापट्टिको चाहिँ बरु भोलि पर्सि लैजाउँला, त्यहाँ मुद्दा मिल्छ जस्तो पनि लागेन। त्यो
तलको पनि अस्ति तपाईँले भन्नुभएको दाममा दिनु अन्त लानुहुन्छ र त्यो पनि
16,500 दिएको मैले अस्ति। होइन, यो चाहिँ अहिले लान्छु, अट्दैन नि त हेलिकप्टरमा।
धेरै तिन दुईवटा
हेलिकप्टर सानो भयो।
होइन, हेलिकप्टर सानो भयो, त्यसमा यसमा लान्छु कि यो चाहिँ अहिले एकछिन लगेर कारवाही पनि गरिदिइहाल्छु कि अहिले सानो पनि चाहिन्छ नि त
तपाईँले अनि
घरमा मैले खुट्टा बाँधेर चारै खाएन नलागेर।
मलाई, फेरि काट्नुपर्छ नि त। यो लगेर कारवाही गरिदिइहाल्छु। यो चाहिँ किन भने नि मैले लानु खोजेको भने नि, यसले ज्वाइँ खोजिरहेको छ होइन, यो घटी पनि हाल्छ क्या फेरि। अब छोरी मान्छेको जात त यस्तो पो हुन्छ त, यसको त घिच्दै घिच्दै नि हो कि नि होइन नि दाजु?
नभन्नु है, छोरा मान्छे पनि त्यस्तै हो।
मान्छे होइन क्या, मतलब छोरी मान्छे भन्दा छोरी चेलीहरू गुनासो नगर्नु।
तपाईँले अनि कति 13.5 मात्रै भन्नुभयो अलिक।
फेरि भुनी सुँगुर चाहिँ भनेको भुनी सुँगुर चाहिँ बिर खोजिसकेपछि चारो त्यति घिच्दैन, अनि त्यो भएर सर्लक्क घट्छ है। फेरि साथीहरू, फेरि तपाईँहरू चाहिँ फेरि अब छोरी मान्छे छोरी मान्छे भन्दै हुनुहुन्छ भनेर फेरि हाम्रो यहाँ चेलीबेटीहरू भाउजूहरू फेरि गुनासो गर्दै पनि हुनुहुन्छ। यहाँ अहिले लाइभ पनि गुनासो नगरेर मैले भन्नु नजानेको मात्रै भुनी सुँगुर चाहिँ बिर खोजेपछि घट्छ, त्यही भएर मान्छेले दाम लाएर किन्नु खोज्दैन।
होइन, त्यस्तै छ त।
अहिले भुनी पाठाको दाम पनि छैन। पहिले पहिले सङ्गिनी सुई अब हानिदिएपछि मोटो र राम्रो पनि हुन्थ्यो भने अहिले सङ्गिनी सुई पनि पाउँदैन। सङ्गिनी सुईले चाहिँ
म त लगाएको पनि छैन।
धेरै मान्छेहरू चाहिँ बाँझोपन आएर चाहिँ अहिले सङ्गिनी सुई बन्द भएको हो।
हराएको हराएको
धेरै जग्गा बाँझोपन आउँदाखेरि अब डिभोर्स हुने, घर परिवार भाँडिने, त्यो भएको कारणले गर्दाखेरि विशेषज्ञहरूले चाहिँ अब बन्द गरिदिएको रहेछ।
कम्पनी नै बन्द कम्पनी बन्द गरिदिनु।
धेरै।
कम्पनी बन्द भन्दा मान्छेलाई चाहिँ दिन्छ कि मान्छेलाई लाउनु पर्यो भने बुढाबुढी भालेपछि नै जानु पर्यो, दुईजनै हस्पिटलमा गएर हामी सङ्गिनी सुई लाउन चाहन्छौँ, हामी अहिले बच्चा जन्माउँदिनौँ भनेर चाहिँ उनीहरू दुईजना भालेपछि गएर चाहिँ माग्यो भने दिन्छ होइन।
त्यहाँभन्दा चाहिँ अलिकति नबढ्नु।
तर सिङ्गल सिङ्गल गयो, जस्तो छोरी मान्छे सिङ्गल गयो भने दिँदैन। त्यो चाहिँ पक्का पनि के हो त, सुँगुरलाई यिनीहरूले चाहिँ लाउनुको लागि लानु खोजेको रहेछ भन्छ।
तपाईँले यहाँ सुन्नु न, त्यहाँभन्दा चाहिँ अलिकति नबढ्नु।
हजुर
बढ्दैन
भाउजू तपाईँ, म यहाँ हिजो अस्तिको भ्लगमा पनि हेरेँ कि क्यामेरामा यता बोल्दै थिएँ, भाउजू र त्यो पल्लोपट्टिको बहिनी खुसु खुसु कानमा कुरा गरेको भिडियोमा चाहिँ यहाँ रेकर्ड भइरहेको थियो।
होइन, मैले के नराम्रो बोलेँ त?
नराम्रो बोल्नु भएको छैन होइन।
तपाईँले
तर अहिले पनि अहिले दाजु र म गफ गर्दाखेरि भाउजू र यहाँ बहिनी खुसु खुसु कुरा गर्दै थियो। 13,500 राम्रो दिएको त भाउजू हौ।
होइन हौ, खुसु खुसु भन्दा नि यस्तो नि मिल्छ भने मिलाउन भनेको क्या, नराम्रो होइन।
होइन हौ, मिल्छ भने
मिलाउनु बा, मैले बा मिलाउने ठाउँ त मैले राखिदिएँ त हौ। यो म अहिले नै उठाइदिन्छु क्या, यो अब अझै 2-3 दिन भयो भने नि झन् यो घट्छ।
मासु चाहिँ घट्छ।
अब बिल खोजिरहेछ।
बिर खोजेर चाहिँ अझै घट्छ क्या। अब अहिले माग पाल्ने
तपाईँले तर तपाईँले अलिकति थपिदिनु न हौ त।
500 रुपियाँ थप्दै बाबा छोरी चेलीलाई पनि यस्तो तातो घाममा मैले मार्नु त खोजेको होइन नि त हौ। म पनि नमरौँ, छोरी चेली पनि नमरोस् होइन, हो कि नि त?
होइन, र अझै र पनि अलिकति बढ्नु, अलिकति बढाइदिनु न त।
सही सत्य कुरा गर्नुपर्छ क्या।
के भनेको त्यहाँभन्दा
के भनेको त्यहाँभन्दा त के भन्नु बढ्दैन हौ।
म त भगवान्
त्यो 14 खोजेको होला हो।
दाइले फेरि काशी नगर्नु कि यसो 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 गर्नु, एउटा यसको अदुवा ल्याइदिन्छु ल,
होइन, मैले त्यो बिचमा है म गएको गर्दिनँ, त्यो अलिकति
मैले यहाँ
एउटा खुट्टा ल्याइदिन्छु सुप खानु ल, एउटा
बढिदिनु न भन्दाखेरि
मैले 15 भनेको, यहाँ सुन्नु न, मैले 15 भनेको थिएँ लास्ट, अब त मैले झन् त्यही 14 त मागेको नि त।
खुट्टा ल्याइदिन्छु, सुन्नु न। 14मा त सकिँदैन हौ, मै आफै बिजोग हुन्छु हौ, कस्तो कस्तो म आफै बिजोग हुन्छु हौ।
तपाईँ 500 रुपियाँ त लु भन्नु त लु। मैले अब 15 दाम राखेको, तपाईँले अब 13.5 भन्नु, लु मैले 14मै दिइहाल्छु क्या।
ल हौ, अब साह्रै नै भनौँ छोरीचेलीले गुनासो पनि धेरै नै गुनासो गर्नुहुन्छ है।
एकचोटिलाई फिर्ता गरिदेऊ न त हौ। अनि
अब
एकचोटि अब फेरि फेरिको तिमी नै त हो नि हौ भाइ।
आउँछ
ल ल ल
तपाईँले नि दिने हो।
अब पाल्दा अब बुच्चा ल्याउनु है,
ल ल ल ल मुद्दा मिल्यो ल, 14मा फाइनली मुद्दा मिलाइदियो। अब चेलीबेटीको थुतना पनि चम्किलो भयो होला।
अब बुच्चा ल्याउने हो नि त।
अब 500 माइनस गरिदिएको भए
ऊ देख्यो होला नि त
यहाँ
पनि औँसीको रात जस्तो पनि बनाउनु हुन्थ्यो होला
माइतीको यता
बरु उयो तोङबा खानु जाने, तोङबा दिएर पठाउँछु बरु।
चेलीहरूले। होइन, नखिच्ने नखिच्ने नखिच्नु नखिच्ने, खिच्दिनँ हामी।
घिच्नु हुन्छ भने घिचाइदिन्छु बरु।
लु
तपाईँलाई नि अब बुच्चा पाल्ने एकदम डबल आँखा यो यसपालिको जस्तै।
त्यो कहिले
अँ
यो पनि तपाईँले दिएको पाठा हो नि फेरि यो
बाठाको भाउ झर्छ अलिक
यो त यस्तो मजाको छ, यो सानो चाहिँ दामी।
सानो यस्तै। अब अलिक पछाडि आउँछु यो।
कसरी अहिले कसरी छ पाखा म नि हाल्नु
अहिले त तपाईँको 3000, 3500, 4000मा त राम्रो राम्रो मै जस्तो डबल
ऊ
बुझ्छ बुझ्छ
लाग्ने जोड्नाले आउँछ।
बुझ्छ।
लड्कीहरू भनेको 2000, 2500मा आउँछ।
जोडारेर आउँछ।
यहाँ हाम्रो ज्वाइँ भनेको सिङ्गल आङे, दाइ पनि सिङ्गल आङे, म डबल आङे हो, डबल आङे
भोलि बजार होइन डबल आउने
हामी पनि जोडारेको सन्तान कि, तर अलिक सानो हात भएर मात्रै।
मै जस्तो सिङ्गल आङे नि तपाईँ पनि
त्यसो भने अब चाहिँ डबल आँगेमा त यो पनि तपाईँले दिएको राम्रो छ।
राम्रो छ त्यो पनि छ।
होइन म नि ल्याउने कि अब दुइटा ल्याउने कि
अब पनि दाम
ल ल, अब चाहिँ हामी 17 सिटी हेलिकप्टरमा हाँडी घप्टे लोड गर्ने है साथीहरू।
दुइटा हालिराख्ने। अहिले
अहिले जगटा जाने, अहिले अहिले लगिहाल्ने। ल अब के गर्ने, अब लानु पऱ्यो होइन।
लिएर आउनु नि।
अब यहाँ बहिनीले पनि, हाम्रो बहिनीले पनि यो चाहिँ अब लगेर कारवाही गरिहाल्नु पऱ्यो भनेको सेक्सी छ यो, लगेर कारवाही गरिहाल्नु दाइ पनि भन्दैछ। अब लगेर यसलाई
बिस्तारै यो हातमै आउँदा आउँछ कि यो बिस्तारै यो गरेर नि
कारवाही गरिहाल्ने हो साथीहरू। 17 सिटी हेलिकप्टरमा यसलाई पनि गटङटङ लोड गरेर लगिहाल्ने, बिस्तारो फकाउँदै।
बिस्तारै कराउँ न, कराउँ कराउँ त कराउँ त सुत्छ।
ज्वाइँ बहिनीसँग लपर्दा पहिले कसरी फकाउनु भएको थियो?
छ्या हो काली।
त्यसरी नै फकाउने
ए अब जानै परेछ गाडीमा।
गाडीमा, 17 सिटी हेलिकप्टरमा त, हेलिकप्टरमा गटङटङ।
ए 17 सिटी हेलिकप्टर। अस्ति मैले बच्चा यही खोरमा हुर्काएको नि।
ए यसमा यही खोरमा अब फेरि अब दुईवटा लाउने फेरि।
अँ मैले दुइटा लाउने अब फेरि।
ल दुईवटा लाउने अरे हाम्रो चेलीले पनि।
यसको
त्यहाँ अगाडि चाहिँ के हो त्यो पुरा खटिया जस्तो छ त, तार्लाङ तुर्लुङ कम्प्युटर जस्तै होइन हौ।
यो
त्यहाँ अगाडि तपाईँको घर अगाडि हौ, त्यहाँनिर हौ पुरा जेसिबी जस्तो के छ त, त्यो के को तान जस्तो छ त नि।
ए अन्त ढाकाको साडी हो क्या, त्यो पनि भ्लगमा देखाइदिनु।
ए ढाकाको साडीहरू बनाउनुहुन्छ?
अँ बिकाइदिनु, त्यही भएर भनेको 5000 रुपियाँको टट्याङ गर्दा त्यस्तो।
ल हौ, 5000 ढाकाको साडी बुट्टे बनाउनु भएको छ यहाँ छ।
अँ बनाएको छ त।
ल आउनु त देखाउनु, ल ज्वाइँ बना। ल अब हाम्रो चेली फेरि ढाकाको साडी पनि मजाले बुन्नु हुँदो रहेछ।
ए
अब यहाँ म चाहिँ के होला, यो त पुरै कम्प्युटर जस्तो देखेको त के हो, गाङ्ग्रा गुङ्ग्रो भन्दा देखाउनु त लु कस्तो कस्तो छ तपाईँहरूको।
डिजाइनिङ पनि देखाउनु। ए यहाँ पनि छ रातो पिङ्की,
ए यो चाहिँ यो डिजाइन भनेको यति मात्रै हो कि कतापट्टि भित्र?
उता भित्र अर्कै छ, त्यहाँ भित्र पनि छ।
ए अरे हो, मिसिन, यो मिसिन, यो पनि मिसिन।
कलर चाहिँ फाल्टो चाहिन्छ भने होलसेलको दाममा आउँछ। आउनु है आउनु, यता भित्र आउनु, यता भित्र,
ल ल हाम्रो चेलीहरूले फडानी बुधबारे एकदम राम्रो राम्रो ढाकाको साडीहरू अब हजुरहरूलाई चाहियो भने चाहिँ हो यो चाहिँ एकदम राम्रो रहेछ हौ।
यहाँभित्र आउनु यहाँ।
हौ ल एकछिन हौ, सबभन्दा राम्रो चाहिँ अझ मलाई यो लाग्यो होइन।
यसको दाम पनि अलिक राम्रै हो।
कति यसको दाम चाहिँ?
यसको त छ नि, अहिले बाहिरै किन्नु पर्यो भने 9-10 हजारै पर्छ।
होइन तपाईँहरूले दिँदाखेरि चिप 7000सम्म चाहिँ दिनुहुन्छ ठ्याक्क दिँदाखेरि चाहिँ।
7000 अँ लु
यसको तपाईँको यो साडी मात्रै हुन्छ कि चोलो पनि पाइन्छ?
चोलो पनि आउँछ, सेटै आउँछ यसको।
ए सेटै आउँछ 7000मा भनेपछि 7000मा सेट आउँछ भने सेम साडी कतिको लामो हुन्छ?
सेटै आउँछ, सेटै आउँछ। 5.5 मिटर, चोलो 1 मिटर,
5.5 मिटर हुन्छ, चोलो 1 मिटर,
जम्मा 6.5 मिटर।
जम्मा 6.5 मिटर आउँछ। अब म त साडी लाउनु जान्दिनँ, अब सासूको छोरी लाउनु चाहिँ लाउँछु, अब कति मिटर हुन्छ के हुन्छ थाहा हुँदैन। तर जे होस् साडीहरू एकदम राम्रो राम्रो बनाउनु हुँदो रहेछ चेलीहरूले। उहाँहरूकोमा
चाहिन्छ भने सम्पर्क गर्नुहोला।
चाहियो भने, हजुरहरूलाई चाहियो भने चाहिँ उहाँहरूले नै सम्पर्क गर्दा हुन्छ भने, नत्र भने उहाँहरूको घर कहाँ हो के हो भन्नुहुन्छ भने लाटागाडा फ्रेस हाउसको ओनर सुसन किराँतीलाई पनि हजुरहरूले सम्झँदा हुन्छ। अनि यसको चाहिँ कति भन्नु प्राइस?
यसको 5000।
यसको चाहिँ 5000, त्यो चाहिँ 7000, 7000 त्यो, यो 5000। अलिकति अनि अब
अहिले तिजको अफरमा 7000 मात्रै हो।
अलिकति अब जस्तो सुन्नु न, लाटागाडा फ्रेस हाउसको मार्फत चाहिँ म आएको, उहाँको भ्लग हेरेर आएको भन्नुहुन्छ, अलिकति डिस्काउन्ट गरिदिनुहुन्छ होला नि त अलिअलि होइन?
तिजको अफरमा 7000। अब गाडी भाडा चाहिँ डिस्काउन्ट गरिदिउँला नि, आइहाल्नु भयो भने चाहिँ।
ल ल साथीहरू सुनिहाल्नुभयो। अब हजुरहरू चाहिँ म मार्फत आउनुभयो भने पनि पेट्रोल भाडा, गाडी भाडा अथवा चिसो खाने खर्च भनौँ जे होस् 200-250 500सम्म चाहिँ उहाँहरूले पनि छुट गरिदिनु हुँदो रहेछ।
100 रुपियाँ गाडी भाडा डिस्काउन्ट हेरिदिउँला।
6.5 मिटर जम्मा जम्मी साडी र साडी र चोलो गरेर 6.5 मिटर हुँदो रहेछ।
हातले बुनेको
हजुरहरूलाई चाहियो भने यो चाहिँ 5000 खालको भने
ऊ बेहुली अगाडि लागिसके।
गइसक्नु भयो उता।
भित्रको चाहिँ 7000 रुपियाँ भन्नुभयो। तर
ओइ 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 नकुट्नु, बिस्तारै लानु नि।
सिधै लाँदाखेरि त यसलाई त राईमाइलो होठामा लानु,
मेरो कम्मरको ट्याटुले भन्थे।
राईमाइलो होठामा लानुपर्छ नि।
तपाईँ ट्याटु पनि खोप्नुहुन्थ्यो अरे, यसलाई पनि ट्याटु खोपिदिनु है लगेर।
ल ल ल, अब यसलाई च्याटमा हामी खोजिदिइहाल्छौँ।
लु है, लु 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 लु,
फाइनली अब यहाँ 14,000मा हाम्रो चेलीकोबाट मुद्दा मिलाएर गटङटङ यसलाई पनि जगटाएर तुरुन्तको तुरुन्त लोड गरेर लग्यो भने मैले अघि हजुरलाई भनिसकेँ, चेलीहरूकोमा ढाकाको साडी चाहियो भने चाहिँ एकदम सुपथ मूल्यमा सस्तो राम्रो खालको साडी लाउनु मन छ। अब तिजको अफरमा चाहिँ उहाँहरूले अझै डिस्काउन्ट गरेर पनि दिन्छु भन्दै हुनुहुन्छ। चाहियो भने मलाई इनबक्स गर्दा पनि हुन्छ, अथवा उहाँहरूको घर फडानी बुधबारे, यो चाहिँ बिच बिच पनि पर्छ, बिचै पर्छ, यहीँ आएर लिँदा पनि हुन्छ।
बिच टोलै हो।
ल साथीहरू, अब चाहिँ हामीले हाँडी घोटु पनि ल्याइसकेर अब सासूको छोरीले रामायण चाउचाउ खाने भनेर चाहिँ अब रामायण चाउचाउ पनि ल्याइदिइसकेको छु होइन। अब रामायण चाउचाउ नल्याइदिएको भए फेरि अब रावणी जस्तोको रूप धारण पनि गर्थ्यो होला। रामायण चाउचाउ ल्याइदिइसकेको छु भने अब रामायण चाउचाउ खाएर चाहिँ उसले अनि मासुको अचार हामी भालेपछि दुईजना भएर चाहिँ अब प्याक गर्नुपर्छ पनि भन्दैछ। हाम्रो मासुको अचार पनि रेडी भइसकेको छ। के के पो भएको छ गङ्गा किराँती अहिले?
पोर्क र चिकन।
पोर्क र चिकनको चाहिँ एकदम लभली। अब मेरै भाषामा भन्नुपर्दा चाहिँ अब हाँडी घोप्टे प्लस घडी चराको चाहिँ बबाल अचारहरू अब आज हामी प्याक गरेर भोलि चाहिँ पसल पसलमा अपडेट गरिदिन्छौँ होइन। भन्दा पनि हाम्रो यता मगर सालदाईको अब सपमा पनि सिद्धिसकेको रहेछ हाम्रो लाटाकाटा फ्रेस हाउसको मासुको अचार। उहाँलाई पनि स्पेसली अब अर्डर गर्नुभएको छ, उहाँलाई पनि पुऱ्याइदिनु पर्ने। त्यो भएर पनि हामी अब काँटा साँटा पनि ल्याइसकेको छौँ। अनि हाम्रो यो स्ट्यान्ड, क्यामेरा स्ट्यान्ड, सासूको छोरी र म बसेर गफ गर्दै चाहिँ नि मासुको अचार वेट गरेर प्याक गर्ने साथीहरू। यस्तो पिरो भनेपछि यति घिच्छ यति घिच्छ, अब निको भर्खर हिजो अस्ति भर्खर अब उपचार गरेर सन्चो भएको केटी होइन। चना चटपटीको अब काण्ड त तपाईँहरूले देखिसक्नुभयो। अब यो रामायणको फेरि काण्ड फेरि अर्कै हुन्छ।
यहाँ अकबरे।
आम्मा अकबरेको फेरि खोइ देखाउँछ, अकबरेको अचार होइन गङ्गा किराँती। यो चाहिँ हामीले खानुको लागि घरमा पिति पिति खानुको लागि होइन गङ्गा। अकबरे अब यस्तो अचार फेरि मेरो सासूको छोरीले यति धेरै माया गरेर मलाई अचारहरू त अब यति धेरै यतापट्टि ए भन्नु बिर्सेको मैले हजुरहरूलाई।
खानालाई।
अब यही हामीसँग अकबरे खोर्सानीको पनि अचारहरू अपडेट भएको छ। अब यसलाई पनि हामीले हाम्रो पसलमा अपडेट गर्नुपर्ने छ भने यसको चाहिँ प्राइस कति हो गङ्गा किराँती?
अब
त्यो त धेरै महँगो पर्छ होला होइन?
हेरौँ न कसरी हुन्छ, दोकानमा लगेपछि थाहा हुन्छ।
माल कडक छ यो चाहिँ साथीहरू, यो पनि हामीले अब अपडेट गर्नुपर्ने छ होइन। अब यो चाहिँ अब सिजन सिजनमा मात्रै पाइन्छ अकबरे खोर्सानी, त्यो भएर पनि हामीले बनाउँछौँ।
हामी दाम भन्ने छौँ। अहिले चाहिँ अलिक
भनिँदैन होइन अहिले चाहिँ रामेन चाउचाउ।
अलिक म बोल्न नसक्ने भएको छु। पानी एकचोटि उमालेर फेरि सेलाएर बनाएको, मलाई रिस पनि उठिरहेको छ।
ए फेरि यस्तो पनि साथीहरू, अब उसले मलाई नअराइकन अलिक नझर्किकन नकराइकन म चाहिँ कुनै पनि काम फेरि गर्दिनँ। त्यो भएर पनि उसले अराउने बित्तिकै म गएको थिएँ पसलमा यो काँटा र यो रामेन चाउचाउ लिनु, तर पसल अलिकति भिड थियो र चाहिँ त्यहाँ कति केजी भने उता 3 केजी यता 3 केजी, 3 दुना 6 2 8 9 केजी मासु चाहिँ म बेचेर आएको क्या। अनि त्यो भएर चाहिँ अलिक उसले चाहिँ अब ल्याइहाल्नुहुन्छ भनेर पानी सानी पनि उमालेको थियो रहेछ, फेरि सेलायो। अनि फेरि तताएकोले गर्दा चाहिँ उसलाई रिस उठे जस्तो भएको छ, बोल्नु पनि मन लागेको छैन भन्दैछ। तर सासूको छोरीहरूलाई कसरी दिलखुस बनाउनु पर्छ भन्ने सूत्रहरू त मैले हजुरहरूलाई टिप्स दिइबस्छु नि त होइन। अब हाम्रो मासुको अचार चाहिँ यहाँनिर छ है साथीहरू, यहाँनिर बबाल बबाल छ। अब अहिले हामी यहाँनिर झिकेर चाहिँ ठ्याक्क यहाँ बसेर शीतलमा बसेर चाहिँ हामी अचार प्याक गर्छौँ भन्दै अब हाम्रो आफ्नै कामतिर सरसर्ती लाग्ने हो। गङ्गा किराँती कतिखेर हुन्छ चाउचाउ चाहिँ तिम्रो रामायण चाहिँ भइसक्यो।
भयो त। अब
के गर्नु, गाह्रो छ हौ साथीहरू, गाह्रो छ सासूको छोरी पाल्नु होइन। अब रामायण नल्याइदिएको भए फेरि महाभारत सुरु भइहाल्छ है, महाभारत सुरु हुन्थ्यो।
हामीले भात भोक लाग्दाखेरि तपाईँहरूलाई भोक लाग्दाखेरि हामीले भात नपकाउँदा कस्तो रिस उठ्छ, त्यस्तै हो।
रिस त उठ्छ नि, जहाँसम्म त अब होटेलमै खाने बानी पनि छ होइन, मिठो मिठो खानु पाइन्छ। तर उसले चाहिँ अब खर्च गर्नु हुँदैन होटेलमा, त्यसरी नखानु पनि भन्छ। अब मम्मी सासु आमा बिरामी हुँदाखेरि पनि मैले छोरा र छोरीहरूलाई चाहिँ लगेर माथि विजय क्याफेमा खुवाएको ब्लग पनि लगाइसकेको छु होइन, माया गरिदिनु होला। अब केटाकेटीले बोल्नु पनि जान्दैन, त्यस्तै नै छ हाम्रो गङ्गा किराँती पनि केटाकेटी जस्तै त्यति मजाले बोल्नु जान्दैन, सिर्कने हानी हानी सिकाउँदैछ बोल्नु चाहिँ है। अब रामायण चाउचाउ खान्छ गङ्गा किराँतीले, म हेरिबस्छु।
तपाईँ नखाने
अब चाहेर पनि म खानु सक्दिनँ यो पिरो होइन। अब आगै बाल्छ यसले।
म त यस्तो खाने अकबरे पनि।
आमा, अकबरे पनि लाउनु आँटेको? तिमी चाहिँ लास्टै पिरो खाएर पनि तिमीलाई त धेर उयो हुन्छ क्या, रोग सोग लाग्ने हो क्या, नखानु अँ, हराउँछ, अकबरे खोर्सानीले रोग हराउँछ।
रोग चाहिँ हराउँछ अरे हौ।
ल अब गङ्गा किराँतीले घिचेको पनि हजुरहरूलाई भिडियोमा देखाइ नाच्दै फुर्की फुर्की पुरा खानु खोज्दैछ, भरे बिरामी भयो भने फेरि अनि।
हुँदिन हौ, अझै दर खानु बाँकी नै छ।
ए साथी, दर खाएको भिडियो उसको त टिकटकमा पनि आइसकेको छ, कुन पऱ्यो त?
तेरे लिए, तेरे लिए।
दुःख गर्ने चाहिँ हामी होइन, दुःख गर्ने हामी पुरा तेरे लिए तेरे लिए भन्दै सलिमके गली भन्दै सलिमलाई पुकारेको पुकारेको छ साथीहरू। सलिम चाहिँ बिचरा त्यो परतिर खेरुवा 5 परतिर पट्टि छ उसको वर्कसप। त्यो के भन्छ गाडीको यस्तो मुनिको के अरे त स्प्रिङ, बाङ्गेको स्प्रिङ पुरा यत्रो हमरले डोङ्की डोङ हानिरहेको छ होइन। सलिमलाई सम्झेको सम्झेको यिनीहरूले चाहिँ सलिमको बुढीले थाहा पायो भने के तिनीहरूको छाला फुटाउँछ होइन।
त्यहाँ अझै बाँकी नै छ नि कास्टिङहरू, अर्को दर खानु बाँकी नै छ।
आम्मा, यिनीहरू बासी दर खाएर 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 यिनीहरूले अब अर्काको बुढालाई मात्रै पुकारिन्छ है।
छ्या।
सलिम चाहिँ, हाम्रो सलिम चाहिँ यहाँ ग्यारेजमा काम गर्छ, ऊ मिस्त्री हो।
तपाईँ रोटी खाने?
आम्मा, गङ्गा किराँती, अनि यहाँ के के छ हौ?
यहाँ चिकनको अचार, अन्डा, अकबरे खोर्सानी अनि 2 PM।
अनि प्लस अर्को पनि जिउँदो पनि अकबरे खोर्सानी छ होइन र? जिउँदो पनि भन्नाले अब हरियो पनि भनौँ न। आम्मा, यस्तो घिचेपछि अनि
रोटी खानु न।
रोटी? रोटी चाहिँ म चाहिँ खानु पऱ्यो, रोटी खाने सघाउनु पऱ्यो।
खाने?
अँ, खाँदिनँ। I am so sorry, म खाँदिनँ।
अकबरेसँग खानु न। अर्कै मजा आउँछ।
मिठो।
अस्ति त बिमारी भएदेखि झन् क्या। एकछिन भोकै बस्नु सक्दिनँ। के खाऊ त?
बिचरा तिम्रो आँखा साखा भाँसेको।
भाँसेको छ?
आँखा भाँसेको छ, खाऊ खाऊ। त्यस खाएकै छोरी काम लाग्छ। तर ठिक्कले खाने क्या, धेर खान्छौ तिमी। ल, फाइनली अब अहिले चाहिँ हाम्रो मासुको अचार पनि रेडी भइसकेर यो चाहिँ हाम्रो मगर सालदाईको पसलमा डेलिभरी गर्नको लागि हामी भालेपोती सासूको छोरी प्लस सुशान्त किराँती चाहिँ हामी सरसर्ती जाँदैछौँ साथीहरू। अहिले भर्खर भर्खर मात्रै ल्याइपुऱ्याएको स्टिकर पनि, किनभने कुखुराको स्टिकर चाहिँ थिएन है। अब हामी सरर सालदाईको स्टोरतिर जाउँ है। हजुरहरूलाई म सालदाईको स्टोरमा पनि के के पाउँछ भनेर देखाइदिन्छु ल। ल, फाइनली हामी चाहिँ अहिले मगर सालदाईको सपमा पनि आइसकेको छौँ भने यता हाम्रो सासूको छोरीले मासुको अचार पनि काउन्टरमा बुझाइसकेछ भने अब उहाँ साउनीहरूले पनि हाम्रोबाट धेरैचोटि राखिदिनु भएको छ मासुको अचार। सानो दाइको सप चाहिँ कहाँ हो भन्नुहुन्छ भने हाटखोला मगर लाइनमा पर्छ। यो चाहिँ पुरानो हाटखोला पनि भन्छ यसलाई, होइन? यता मासतिरपट्टि बाटै हो, यतापट्टि पनि हाइवे जाने बाटो हो भने, अनि यतापट्टि भने चाहिँ हाम्रो पसलतिर जाने बाटो। अनि सानो दाइको सपमा चाहिँ के के पाइन्छ भन्नुहुन्छ भने सबै थोक कदेखि ज्ञासम्म हजुरहरूले खोजेको रोजेको सबै थोक सामानहरू पाउन सक्नुहुनेछ नि। हजुरहरूलाई म अलिअलि स्टोर पनि भिजिट गराइदिन्छु, होइन? त्यो उहाँहरूको सप हो, एकदम मजा मजाको लेटाङ नगरपालिकामा नपाउने सामानहरू पनि हजुरहरूले यहाँ आएर भिजिट गर्नुभयो भने चाहिँ सबै थोक पाउनुहुनेछ है। अब खेलाउने कुरो चाहिँ होइन, खाने कुरोदेखि लिएर खाद्यान्नको सामानदेखि लिएर इत्यादि, जस्तो अब अचारको आइटमहरू पनि हाम्रो लाटाकाँडा फ्रेस हाउसको मात्रै नभएर पनि उहाँहरूले चाहिँ अन्य अचारहरू पनि अकबरे खोर्सानीको अनि यो मेथीको हरेक चिजको अचारहरू पनि राख्नुभएको छ है। हजुरहरूले चाहियो भने चाहिँ एकपल्ट भिजिट गरिदिनु होला, एकदम राम्रो छ पसल। अब लाटाकाँडा फ्रेस हाउसमै सासूको छोरीले बनाएको मासुको अचार लिन आइराख्नु पर्दैन। सानो दाइको सपमा भिजिट गर्न आउनुभएको छ भने पनि यहाँबाट पनि हजुरहरूले पाउन सक्नुहुनेछ भन्दै अब आजको भ्लग मेरो कमी कमजोरी त्यस्तो केही छ भने हजुरहरूले सजेस्ट पनि गराइदिनु होला भन्दै आजको भ्लग म यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much. I love you. चमाचम।